नेको इन्सुरेन्स लिमिटेडले 15.78% लाभांश घोषणा गरेको छ। कम्पनीको पुस 30 गते बसेको सञ्चालक समिति बैठकले लाभांश वितरण गर्ने निर्णय गरेको हो। कम्पनीले 12.78% नगद लाभांश र 3% बोनस सेयर दिने घोषणा गरेको हो। कम्पनीले 11 वर्षमा लगानीकर्ताहरूलाई 285% लाभांश वितरण गरेको छ। देशको निर्जीवन बीमा क्षेत्रमा 30 वर्षदेखि सेवा पुर्याउँदै आएको यस कम्पनीले लाभांश इतिहासमा सबैभन्दा धेरै बोनस सेयरलाई प्राथमिकता दिएको छ। यस्तै कम्पनीले राइट सेयर पनि वितरण गरेको छ। कम्पनी 2051 साल पुस 1 गते स्थापना भएको हो। नियामक निकायबाट प्राप्त इजाजत पत्र अनुसार कम्पनीले 2053 साल जेठ 17 गतेदेखि निर्जीवन बीमा व्यवसाय सञ्चालन गर्दै आएको छ। राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक जस्ता अग्रणी बैंकहरूको लगानीमा सञ्चालित यस कम्पनीमा विगत 11 वर्षअघि विनायक समूह तथा महत्व समूह लगायत नागरिक लगानी कोषको प्रवेशले कम्पनीलाई अझ उचाइमा पुग्न सफल भएको छ। नयाँ लगानीकर्ताहरूको प्रवेशसँगै नयाँ व्यवस्थापनको प्रवेश पश्चात 11 वर्षमा कम्पनीहरूलाई बोनस सेयर तथा नगद लाभांशको माध्यमबाट गुणात्मक रूपमा 285% प्रतिफल दिन सफल भएको कम्पनीको भनाइ छ। देशभर 13वटा शाखा र 92 जना कर्मचारी रहेको यस कम्पनीमा नयाँ व्यवस्थापनको आगमन पश्चात करिब 600 कर्मचारी र 113वटा शाखा कार्यालय देशभरि नै सञ्चालन गर्दै आएको छ। हाल कम्पनीको सिइओमा अशोक कुमार खड्का रहेका छन्।